नमस्ते साथीहरू, आज चाहिँ म उल्सानसम्मको यात्राको लागि कोरियाको राजधानी सउलको अति नै व्यस्त रेलवे स्टेसनमा आएको छु। एक रात दुई दिनसम्मको यात्रामा उल्सानमा रहेको सपना बहिनी, ज्वाइँ, दुईजना भान्जाहरू र भतिजहरू शङ्कर, मिलन र निर्मलसँग भेटघाट कार्यक्रम हुनेछ। सउलबाट उल्सान धेरै टाढा भएकोले केटिएक्स अर्थात् द्रुत गतिमा गुड्ने रेलको टिकट लिनुपर्ने हुन्छ। र मैले सउलबाट उल्सानसम्मको यात्राको लागि 45,000 वनमा टिकट लिइसकेँ।
उल्सान जाने टिकट लियो। अब यहाँनिर चाहिँ हेर्ने हो, 13:49को 83 नम्बर यल्छा भनेको 83 नम्बर ट्रेन भयो। यता ट्र्याक थानुन खोज भनेको ट्र्याक हो, ट्र्याक नम्बर 5मा जानुपर्ने भयो। अब यहाँ चाहिँ ट्र्याकहरू 8 number track, 9 number track, 10 number track, यहाँनिर यो चाहिँ कति नम्बर, 5 नम्बर ट्र्याक है। 5 नम्बर ट्र्याक खोज्ने बेला भयो, 5 नम्बर ट्र्याक खोज्ने बेला भयो। 5 नम्बर ट्र्याक यहाँ रहेछ, यहाँ भेटियो 5 नम्बर ट्र्याक। यता मान्छे धेरै रहेछ है। अब यतै सिँढीबाटै झर्नु पर्यो। यो चाहिँ सउल स्टेसन, कोरियाको राजधानी सउल सिटीको चाहिँ अब अन्त्य व्यस्त ट्रेन स्टेसन भनौँ। सिटहरू त अब खाली खाली भए पनि यो सबै बुकिङ भइसकेको सिटहरू हो। त्यही भएर अब धेरै जसो यात्रीहरू चाहिँ अब उभिएरै यात्रा गर्नुपर्ने हुन्छ। हामीहरू पनि आज यात्रा उभिएरै गर्नुपर्ने हुन्छ। उल्सानसम्म, सउल यकदेखि उल्सानसम्म पुग्नुको लागि चाहिँ 2 घन्टा लाग्छ। अब अहिले 1:49मा अब यहाँदेखि प्रस्थान गर्ने अब ट्रेन चाहिँ, रेल चाहिँ अब उल्सान भनेको 4:16 पुग्छ।
3.5 किलोको ज्याकेट पहिरिएर र 1 किलोको क्यामेरा भिरेर उभिएर यात्रा गर्न त गाह्रै रहेछ। केही जोर नलागेपछि आफ्नो लगेजलाई नै कुर्सी बनाएर बिच बिचमा थकाइ मार्दै।
अहिले चाहिँ म ठ्याक्कै उल्सान यक पुगेर ओर्लिसकेँ। अब सपना बहिनीकोमा पुग्नको लागि यहाँबाट अझै आधी घन्टाको बस चढ्नुपर्ने हुन्छ। उल्सान यकबाट चाहिँ म एक्सिट भइसकेको छु र अब यो उल्सान यक वरिपरिको दृश्य अवलोकन गर्नको लागि चाहिँ 360 डिग्रीमा चाहिँ क्यामेरालाई घुमाइ हेरौँ है त। यस्तो छ यहाँको दृश्य। काका भतिज चाहिँ यहाँ भेट भयो। अब हाम्रो शङ्कर भतिजलाई पर्खिँदैछौँ। हाम्रो मिलन भतिजको बिदा भएन, नत्र भने मिलन, शङ्कर, हाम्रो निर्मल भएर चाहिँ सपना बहिनीकोमा भेट्न जाने सल्लाह थियो। अब मिलन भतिजको बिदा भएन, अब हामी शङ्कर भतिजलाई यहाँ पर्खिने क्रममा अनि सँगै भएर सपनाकोमा जाने भन्ने हाम्रो सल्लाह हुँदैछ। धेरै लामो समयपछि चाहिँ यसरी यहाँ भेटघाट भएको छ। यता हाम्रो सपना बहिनी, उता हाम्रो ज्वाइँ साहब, अनि यता मेरो यहाँ भतिजोहरू। आज चाहिँ यसरी धेरै समयपछि गेट टुगेदर यसरी भेटघाट हुन पाउँदा चाहिँ हामीले एकदमै खुसी छौँ। र यतापट्टि हाम्रो फेरि भान्जाहरू चाहिँ थोरै आराम गरिरहनु भएको छ।
हजार।
अहिले नेपालमा अलैँचीले त निकै भाउ त पाएछ त हो।
दाजु, त्यो
अहिले त अनि एक लाख माथि क्रस भयो नि एकचोटि।
ताप्लेजुङतिर चाहिँ अलैँचीको उत्पादन कस्तो छ?
ताप्लेजुङमा ठिकै छ दाजु। अब अहिले पूर्वमा हो विशेष गरेर के अरे अलैँची, त्यसमा अहिले ताप्लेजुङबाट सबभन्दा धेरै उत्पादन हुन्छ।
ज्वाइँहरूकोतिर पनि हुन्छ होला चाहिँ।
हुन्छ हाम्रोतिर पनि। अब अलैँचीलाई विशेष ओह्रालो र अलिक पानी भएको सेपिलो भाग भयो भने सबभन्दा राम्रो।
अँ, हो नि,
त्यस्तोहरू खोल्सा खोल्सी।
पानी यसो अलिक भएको ठाउँमा।
अहिले त त्यो स्प्रिङ्कल घुमाउने
ताप्लेजुङ।
अँ, खोला खोल्सा त अनि
आएपछि त अलैँची त
ताप्लेजुङको अलैँचीको दामै बेग्लै छ नि।
त्यसो चाहिँ थाहा भएन।
पाँचथरीहरूको अलिक बेग्लै छ कि हो कि ताप्लेजुङतिरको दामै बेग्लै छ।
सङ्खुवासभा र तेह्रथुम कताको चाहिँ अलिक अर्कै।
अहिले त सङ्खुवासभातिर पो राम्रो छ त बगानहरू त।
होइन, अहिले अलैँची उता उतातिर, यो पूर्वदेखि अलैँची सुरु भएको हो, पूर्वदेखि मासिँदै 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 अहिले उता पोखरातिर पो हाम्रो त्यो गाउँको त्यो सुखराज दाजुहरू उता पो अलैँची उत्पादन गरेर त
त्यति उनीहरूले पहिला अब त्यो थाहा भएन।
त्यहाँ फेरि नयाँ के भन्छ भर्जिन माटो भयो नि त अलैँचीको लागि।
त्यो चाहिँ अलिक लामो आयुको हुन्छ
अँ, हाम्रो चाहिँ
अब हाम्रो
रहेछ
अब त्यो खिसक्यो क्या, माटोको उर्वरा शक्ति सक्यो।
अलैँची।
अलैँचीको लागि त्यो सक्यो, लिनुपर्ने मल माटो लिनुपर्ने त्यो
माटोमा।
अहिले त जबरजस्ती नि
सक्यो जबरजस्ती।
अँ,
अलिक वैज्ञानिक।
उता चाहिँ अब त्यो भर्जिन माटो भयो अलैँचीको लागि।
हजुर।
अनि त्यो हाम्रो सुखराज दाइले त त्यो जमिन चाहिँ लिजमा लिएर राम्रो पो कमाइ गरेछ भन्ने सुन्छु।
बसाइ चाहिँ उतै उहाँको।
बसेको उतै पोखरा।
उतै हो।
ल, यो हाम्रो भ्लगलाई चाहिँ अन्तिम समय हेरिदिनु भएकोमा यहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र नमस्कार।
10।
नमस्कार, सबैजनाले हेरिदिनु होला।
दाजुको च्यानललाई।